पहिला पहिला हामीले के गर्थ्यौँ, एनेस्थेसिया दिँदा डिस्पोजेबल सिरिन्ज युज गर्थ्यौँ। त्यो चाहिँ त्यसको चाहिँ कस्तो हुन्छ भने थिकनेस एकदम ठुलो हुने भयो, त्यो निडलको थिकनेस ठुलो हुने भएर पेसेन्टलाई एकदम पेनफुल हुने, दुखाइ हुन्थ्यो। त्यसको विकल्पमा के आयो त डेन्टल कार्ट्रेज भन्ने कार्ट्रेज सिरिन्जहरू आयो। कार्ट्रेज सिरिन्जमा के हुन्छ, हाम्रो हातमा भर पर्ने भयो, कसैले फास्ट दिने कसैले स्लो दिने भन्दा चाहिँ पेसेन्टलाई चाहिँ के भने कसैलाई पेनफुल हुने कसैलाई पेनफुल नहुने। त्यसको एडभान्स फर्म भनेको चाहिँ यसलाई हामीले चाहिँ सुपर पेन भन्छौँ। सुपर पेनले चाहिँ के गर्छ भने अटोमेटिकली के गर्छ त एनेस्थेसिया चाहिँ पेसेन्टको मुखमा चाहिँ डिस्पेन्स गर्छ। जस्तै अब मैले उहाँलाई एनेस्थेसिया दिनुभन्दा अगाडि मैले के गर्छु त थोरै जेल लगाउँछु। त्यो जेल लगाउँदा के हुन्छ त भने त्यहाँ प्रिक गरेको नि उहाँलाई थाहा हुँदैन। हाम्रो नेपालीको बानी के छ, इनामेल क्यारिज भइन्जेलसम्म हामी त्यसलाई वास्तै गर्दैनौँ, त्यो बिग्रिएर डेन्टिनमा पुग्दा नि हामीले वास्ता गर्दैनौँ। एउटा समय यस्तो आउँछ कि त्यो किराले खाने क्रम बढ्दै गएर पल्पमा पुग्छ, नसामा पुग्छ। नसामा पुगेपछि अत्याधिक पीडा हुन्छ। पहिला पहिला चाहिँ अब यस्तो अत्याधिक पीडा हुँदा चाहिँ के गरिन्थ्यो, दाँतलाई निकालेर फालिन्थ्यो। तर अहिले चाहिँ आरसिटी किन गरिन्छ भने एउटा दाँतको पनि महत्त्व ठुलो छ। एउटा दाँत निकाल्दाखेरि के हुन्छ, मान्छेको दाँत भोलि राख्नको लागि साइड साइडको दाँतलाई कटिङ गर्नुपर्ने, राख्ने अवस्थामा पनि खर्चिलो धेरै हुने भएको कारणले आरसिटी गर्नुपर्ने अवस्था देखिन्छ। आरसिटी गर्दा चाहिँ आफ्नो दाँत फङ्सन, जस्तै आफ्नो दाँत जुन पहिलाको अवस्था थियो यदि राम्रोसँग आरसिटी गरिन्छ भने त्यो प्रपरली आफ्नो दाँत जस्तै हुने भएर आरसिटी गरिन्छ। मान्छेहरू चाहिँ विदेशबाट विश्वास गरेर नेपालमा चाहिँ अब दाँतको उपचार राम्रो हुन्छ भनेर उहाँहरू उपचार गर्न आउनुहुन्छ। उहाँहरूको विश्वासको लागि पनि हामीले के गर्नुपर्छ, यो सबै कुराहरू हामीले रेडी गरिदिनुपर्छ। उहाँहरू खर्च गरेर विदेशबाट चाहिँ नेपालमा आएर दाँतको उपचार राम्रो हुन्छ भनेर चाहिँ उपचार गरेर जानुहुन्छ। भोलि उहाँ गएर चाहिँ यहाँबाट उपचार गरेर गएर चाहिँ दुखेपछि त फेरि के हुने, उहाँहरूलाई दोहोरो भार पर्ने भयो, यहाँको उपचारको पनि खर्च हुने भयो, उहाँ गएर पनि फेरि उपचार गर्दा के हुन्छ, दोहोरो खर्च हुने भयो। त्यसरी हामीले अब यसलाई चाहिँ प्रपरली पहिला हामीले सफा गर्छौँ पुरै। यसमा तिनवटा कनाल भनेको तिनवटा जरा देखियो, तिनवटा जरालाई हामीले अहिलेसम्म पुरै राम्रोसँग सफा गरिरहेको छौँ, पुरै प्रपरली पुरै सफा गऱ्यौँ, राम्रोसँग आरामसँग सफा गऱ्यौँ। अब यसको पनि टाइम हुन्छ, कतिसम्म गर्नु त भन्दा मिनिमम पनि 1 मिनटसम्म हामीले के गर्नुपर्छ, प्रत्येक क्यानलमा एजिटेट गर्नुपर्छ भनेको भित्रको जुन केमिकल हुन्छ त्यसलाई एक्टिभेट गर्नुपर्छ, भनेपछि बल्ल त्यसले काम गर्छ। 1 मिनटसम्म प्रत्येक क्यानलमा हामीले गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
आरसिटी गर्न चाहिँ किन पर्छ खासमा?
आरसिटी किन गर्नुपर्छ भने अब कस्तो हुन्छ भने हामी नेपालीमा चाहिँ के छ भने दाँत नदुखिकन दाँतको डक्टर कहाँ आउने चलन छैन, त्यो नै ठुलो गल्ती छ हाम्रो। मैले भने दाँतको सामान्य मैले भन्दाखेरि चाहिँ दाँतको तिनवटा पत्र हुन्छ, इनामेल, डेन्टिन, पल्प। छोटोमा मैले भनिहालेँ, इनामेल बाहिरी पत्र भयो, डेन्टिन दोस्रो पत्र भयो, भित्र पल्प भनेको जुनले दाँतलाई चाहिँ त्यसलाई चाहिँ नरिस गर्छ, त्यसलाई चाहिँ ब्लड सर्कुलेसन अब नर्भ सप्लाईहरू जुन प्रदान गर्छ त्यो चाहिँ पल्पले गर्छ। हाम्रो नेपालीको बानी के छ, इनामेल क्यारिज भइन्जेलसम्म हामी त्यसलाई वास्तै गर्दैनौँ, त्यो बिग्रिएर डेन्टिनमा पुग्दा नि हामीले वास्ता गर्दैनौँ। एउटा समय यस्तो आउँछ कि त्यो किराले खाने क्रम बढ्दै गएर पल्पमा पुग्छ, नसामा पुग्छ। नसामा पुगेपछि अत्याधिक पीडा हुन्छ। पहिला पहिला चाहिँ अब यस्तो अत्याधिक पीडा हुँदा चाहिँ के गरिन्थ्यो, दाँतलाई निकालेर फालिन्थ्यो। तर अहिले चाहिँ आरसिटी किन गरिन्छ भने एउटा दाँतको पनि महत्त्व ठुलो छ। एउटा दाँत निकाल्दाखेरि के हुन्छ, मान्छेको दाँत भोलि राख्नको लागि साइड साइडको दाँतलाई कटिङ गर्नुपर्ने, राख्ने अवस्थामा पनि खर्चिलो धेरै हुने भएको कारणले आरसिटी गर्नुपर्ने अवस्था देखिन्छ। आरसिटी गर्दा चाहिँ आफ्नो दाँत फङ्सन, जस्तै आफ्नो दाँत जुन पहिलाको अवस्था थियो यदि राम्रोसँग आरसिटी गरिन्छ भने त्यो प्रपरली आफ्नो दाँत जस्तै हुने भएर आरसिटी गरिन्छ।
आरसिटी गर्ने क्रममा हुने गल्तीहरू के के हुन्?
अब आरसिटी गर्ने क्रममा हुने सक्ने गल्ती के के हुन सक्छन् भने प्रपरली आरसिटी भनेको मैले भने नि कुनै पनि दाँत दुखेर बिरामीको उपचार गरिन्छ भने त्यसलाई हामीले आरसिटी भनिन्छ। यो आरसिटी नेपालमा भित्रेको विगत 25-30 वर्षदेखि आरसिटी भइरहेछ। पहिला पहिला हामीले के गर्थ्यौँ, आरसिटी चाहिँ हाते औजारले ह्यान्ड इन्स्ट्रुमेन्टहरू युज गरेर आरसिटी गर्थ्यौँ, खुल्ला मुखमा आरसिटी गर्थ्यौँ। त्यो गर्दा के हुन्छ भने इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, किनभने आरसिटी गर्ने क्रममा जुन मुखमा भएको थुकहरू चाहिँ फेरि त्यो दाँतभित्रै छिरेर फेरि पनि इन्फेक्सन हुने सम्भावना एउटा हुन्छ। र अर्को कुरा आरसिटी गर्ने क्रममा चाहिँ हामीले दुईवटा कम्पोनेन्टलाई हामीले फोकस गर्छौँ, एउटा अर्ग्यानिक कम्पोनेन्ट, एउटा इनअर्ग्यानिक कम्पोनेन्ट। दाँतभित्र दुईवटा कम्पोनेन्ट हुन्छ। अर्ग्यानिक भनेको जुन ब्याक्टेरियाहरू, नेक्रोस टिस्युहरू जुन हुन्छ त्यसलाई राम्रोसँग हामीले फ्लस आउट, राम्रोसँग त्यहाँभित्र सफा गर्न सकेन भने पनि आरसिटी फेलियर हुन्छ। त्यसको लागि चाहिँ प्रपर केमिकल्सहरू जस्तै सोडियम हाइपोक्लोराइड भन्छौँ हामीले, त्यसको पनि कन्सन्ट्रेसन फर्ममा 5.25%मा हामीले चाहिँ सोडियम हाइपोक्लोराइड चाहिँ प्रत्येक क्यानलमा जुन दाँतभित्र हामीले सफा गर्छौँ त्यहाँ प्रपरली सफा गर्न सकेन भने पनि आरसिटी फेलियर हुन्छ। त्यो अर्ग्यानिक पार्ट हो। इनअर्ग्यानिक कम्पोनेन्ट पनि सफा गर्नको लागि हामीले 17% EDTA भन्ने केमिकलको युज गर्छौँ। त्यो केमिकलहरूको पार्ट हो। त्यो केमिकलहरूलाई प्रपर कन्सन्ट्रेसनमा हामीले प्रपर अमाउन्टमा चाहिँ हामीले युज गर्न सकेन भने आरसिटी चाहिँ सक्सेस नहुन सक्छ। एउटा कुरा त्यो हुन्छ, एउटा पाटो त्यो भयो। अर्को कुरो चाहिँ कन्टामिनेसन गर्ने क्रममा खुल्ला मुखमा गरियो भने अथवा खुल्ला मुखमा चाहिँ आरसिटी गर्दा चाहिँ थुकसँग त्यो कन्टामिनेसन भएर त्यहाँ भएको इन्फेक्सनहरू, ब्याक्टेरियाहरू चाहिँ मुखमा गएर चाहिँ आरसिटी फेलियर हुनसक्छ। अर्को के अवस्था फेलियर हुनसक्छ भने गर्ने क्रममा हामीले प्रपरली जुन जरासम्म सफा गर्नुपर्ने अवस्था जरासम्म सफा गर्न सकेन भने त्यहाँ चाहिँ पल्पल रेमिटेन्ट भन्छ, ब्याक्टेरियाको केही कणहरू त्यहाँ छोडिदियो भने के हुन्छ, भोलिको दिनमा आरसिटी फेलियर हुनसक्छ। र चौथो कुरो, आरसिटी गर्ने क्रममा दाँत एकदम ठुलो खोक्रो छ, आरसिटी गर्ने क्रममा चाहिँ खोक्रो दाँतलाई हामीले आरसिटी गऱ्यौँ भने भोलि त्यो दाँत भ्याँचेर फ्र्याक्चर हुने अवस्था पनि हुनसक्छ। यी चाहिँ विभिन्न कुरा चाहिँ आरसिटी गर्दाखेरि फेलियर हुने कुराहरू यिनीहरू नै हुन्।
एकपटक आरसिटी गरिसकेपछि फेरि त्यही दाँतमा किरा लाग्ने भन्ने हुन्छ कि हुँदैन?
फेरि पनि आरसिटी गरिसके त्यही दाँतमा किरा लाग्ने भन्ने चाहिँ हुँदैन, किनभने आरसिटी गरिसकेको दाँतमा किरा लागे पनि त्यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ भएको नसा त हामीले निकालिसक्यौँ, किरा लागे पनि के हुन्छ, दाँत भाँचिने, खोक्रो भएर फुट्ने अवस्था हुन्छ। त किरा लाग्ने भन्ने चाहिँ हुँदैन। आरसिटी गरिसकेको दाँतमा फेरि किरा लाग्ने भनेको माथि माथि सतहमा किरा लाएर दाँत भाँचिने त हुन्छ, तर आरसिटी गरिसकेको दाँतमा त किरा लाए पनि त्यस्तो पीडा हुने, दुखाइ हुने त्यस्तो खालको समस्या चाहिँ हुँदैन।
यो आरसिटी गर्ने क्रममा चाहिँ कस्ता कस्ता गल्ती हुन् त मान्छेले गर्ने चाहिँ?
आरसिटी गर्ने क्रममा चाहिँ अब प्रपर आरसिटी गर्ने सेन्टरमा गएर आरसिटी गर्नु पर्यो, आरसिटी गर्ने विशेषज्ञको हातबाट आरसिटी गराउनु पर्यो। आरसिटी गर्ने ठाउँमा चाहिँ अब डक्टरले कसरी कस्तो खालको औजार उपकरण प्रयोग गरेर उसलाई आरसिटी गरेको छ त्यो जानकारी हुनु पर्यो। अब आरसिटीको नयाँ ट्रेन्ड के छ त, बिरामी आफू पनि सचेत हुनु पर्यो। अहिले चाहिँ युट्युब छ हामीसँग, गुगल छ, जहाँ पनि हामीले सर्च गर्न सक्छौँ। बेस्ट आरसिटी भनेर चाहिँ सर्च गर्दाखेरि आरसिटी गर्नुपर्ने चाहिँ मापदण्डहरू छन्, जस्तै 17-18वटा पोइन्ट्सहरू छन् आरसिटी गर्दाखेरि अपनाउनु पर्ने। ती पोइन्टहरू, त्यो बुँदाहरूलाई हामीले अपनाएका छौँ कि छैनौँ त भन्ने कुरा चाहिँ हामीले सतर्कता साथ त्यो हेर्न सकियो भने चाहिँ आरसिटीको सक्सेस रेट चाहिँ 99% चाहिँ अहिले जुन नयाँ प्रविधि, नयाँ मेटेरियल हामीले जुन प्रयोग गर्छौँ, जुन अहिले अपनाछौँ, त्यो गर्दा चाहिँ अध्ययनले नि के देखाउँछ भने 98देखि 99%सम्म चाहिँ आरसिटी राम्रो भएको देखिन्छ।
आरसिटी गर्न समय कति लाग्छ?
आरसिटीको हकमा कस्तो हुन्छ भने आरसिटी चाहिँ नर्मली अहिले के ट्रेन्ड आएको छ भने सिङ्गल भिजिट आरसिटी अथवा सिङ्गल सिटिङ आरसिटी हामीले भन्छौँ। सिङ्गल सिटिङ आरसिटी भनेको चाहिँ कस्तो भने जुन आरसिटी भनेको भित्रको नसाको सफाइ गर्ने प्रक्रियालाई हामी आरसिटी भन्छौँ। हामीमा पहिला विगतमा त्यस्तो सामानहरू हामीसँग थिएन, त्यस्तो औजारहरू थिएन हामीसँग, त्यस्तो हामी आफू पनि स्किल्ड थिएनौँ भने त्यसको लागि धेरै समय जस्तै महिनौ लाग्थ्यो। तर अहिले आरसिटी चाहिँ 30 देखि 35 मिनट अथवा लामो समय 1 घन्टासम्ममा आरसिटी कम्प्लिट। जस्तै अगाडिको दाँत छ भने एउटा मात्र जरा हुन्छ, आधी घन्टामा 25 मिनट आरसिटी कम्प्लिट हुन्छ। जति हामी पछाडि जान्छौँ त्यहाँ मल्टिरुटेड धेरै जराहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ आरसिटी गर्न 45 देखि 50 मिनटसम्म लाग्छ। तर सबै हकमा आरसिटी सिङ्गल सिटिङ हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने दाँत कुहिएर जरामा इन्फेक्सन छ, जरामा पाकेको अवस्था छ भने चाहिँ हामीले आरसिटी मल्टिभिजिट 2 भिजिटसम्म आरसिटी गर्नुपर्ने हुन्छ। ढिलो भयो भने हामीले आरसिटी चाहिँ एक हप्ताभित्रमा चाहिँ कम्प्लिट गर्न सक्छौँ।
एकपटक आरसिटी गरिसकेपछि त्यो दाँत टुक्रियो भाँचियो भने चाहिँ के गर्ने?
हो, हामीले के भन्छौँ भने बिरामीको कन्डिसन हेरेर आरसिटी कुन दाँतमा आरसिटी गरिएछ, जस्तै अगाडिको दाँतमा आरसिटी गरिएछ भने फिलिङ मात्र गर्दा पनि खासै समस्या हुँदैन। जति हामी पछाडि जान्छौँ आरसिटी गरेको दाँतलाई त्यसको अनुकूल हेरेर त्यसलाई क्राउन लाउने हो कि इनले लाउने हो कि अनले लाउने हो कि ओभरले लाउने हो कि त्यसलाई प्रोटेक्सन दिनु पऱ्यो। त्यसलाई चाहिँ जस्तै हामीले घर बनाउँदा रङ लाउँछौँ नि, प्रोटेक्सनको लागि रङ प्लास्टर गर्छौँ, त्यसो दाँतलाई पनि प्रोटेक्सन चाहियो। त्यसलाई क्राउन लाउनको लागि के हुन्छ, आरसिटी गर्ने क्रममा हामीले दाँतलाई त्यसै खोक्रो बनाएको हुन्छौँ। अब हाम्रो नेपालीको बानी के छ, हामीले खानेकुरा नै त्यस्तै साह्रो साह्रो जस्तै छुर्पी खान्छौँ, सुपारी खान्छौँ, हामीले अब यो पुष्टकारी खान्छौँ, यस्ता विभिन्न साह्रो कुरा हामीले हाम्रोमा खाने बानी छ नेपालीको। त्यस्तो अवस्थामा झन् आरसिटी गरेको दाँतलाई झन् पछाडिको दाँतमा चाहिँ विशेष गरी हामीले क्राउन लगाएन भने चाहिँ दाँत भाँचिन सक्छ।
आरसिटी गर्ने क्रममा के के गरिन्छ छोटकरीमा भनिदिनु।
आरसिटी गर्दा के गरिन्छ भने पहिला सुरु त एनेस्थाइज गर्नु पऱ्यो, पेसेन्टलाई चाहिँ दुखाइमुक्तको लागि सुई लगाउनु पऱ्यो। सुई लगाएपछि पेसेन्टलाई प्रपर आइसोलेसन गर्नु पऱ्यो। जुन दाँतमा हामीले आरसिटी गर्छौँ त्यसलाई आइसोलेसन भनेको त्यो चाहिँ थुकसँग कन्ट्याक्टमा आउनु भएन, थुकको कन्टामिनेसन, त्यसको लागि हामीले रबर ड्यामको प्रपर रबर ड्याम चाहिँ अपरिहार्य छ आरसिटीको लागि। रबर ड्याम हामीले प्रयोग गर्छौँ। रबर ड्याम प्रयोग गरिसकेपछि किराले खाएको जुन भित्रको भाग छ त्यसलाई पहिला माथिको भागलाई सफा गर्छौँ। त्यो सफा गरेको लगतै जुन चाहिँ दुखाइ गर्ने नसा हो त्यो नसा त भित्र गएर हामीले सफा गर्नु पऱ्यो। त्यो मैले अहिले पनि भने त्यसमा अर्ग्यानिक र इनअर्ग्यानिक कम्पोनेन्ट हुन्छ नसाभित्र। त्यो अर्ग्यानिक कम्पोनेन्टलाई फ्लस आउट गर्नको लागि, जस्तै कुनै पनि कुरा फ्लस आउट गर्नको लागि केमिकल चाहिन्छ, त्यसको कन्सन्ट्रेसन पनि हुनुपर्छ। त्यसमा हामीले सोडियम हाइपोक्लोराइडको 5.25% त्यो चाहिँ अध्ययनले देखाएको छ कि त्यो केमिकल युज गर्दा चाहिँ अर्ग्यानिक कम्पोनेन्ट चाहिँ हामीले राम्रोसँग युज गऱ्यो भने चाहिँ भित्र भएको अर्ग्यानिक कम्पोनेन्ट चाहिँ पुरै फ्लस आउट हुन्छ। यदि त्यो कम्प्लिट गरिसकेपछि हामीले के गर्छौँ भने इनअर्ग्यानिक कम्पोनेन्ट बाँकी रहेको जुन कम्पोनेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले 17% EDTA चाहिँ त्यसलाई प्रपरली सफा गर्छौँ। आरसिटी भर्नु ठुलो कुरो होइन, आरसिटी गर्ने क्रममा जुन भित्रको क्यानाल हुन्छ त्यसलाई हामीले प्रपरली फ्लस आउट जति धेरै हामीले सफा गर्न सक्यो केमिकलले, भोलि आरसिटी राम्रो हुने सम्भावना बढी हुन्छ। कहिलेकाहीँ जरा प्रपरली राम्रोसँग भरिएन भने पनि माथिको भाग राम्रोसँग भरिएन भने आरसिटी फेलियर हुन्छ, त्यो अध्ययनले देखाएको छ। त्यही आरसिटी गरिसकेपछि जरादेखि राम्रोसँग प्रपरली कहिलेकाहीँ भरिएन भने त्यसमा केही बिग इस्यु हुँदैन। तर यदि माथिबाट हामीले राम्रोसँग सिल गर्न सकेनौँ भने चाहिँ आरसिटी फेलियर हुने सम्भावना एकदमै हाई हुन्छ। त्यही कारण हामीले प्रपर सिलिङको लागि चाहिँ अब यसलाई चाहिँ हामीले केमिकल्सहरू युज गरेर यसलाई फ्लस आउट गऱ्यौँ। बर्निङ हामीले चाहिँ कम्पोजिट भन्ने फिलिङ गर्छौँ। कम्पोजिट चाहिँ सबसे बेस्ट हुन्छ, त्यसले एकदम राम्रो सिल बनाउँछ। भोलि चाहिँ त्यहीँबाट इन्फेक्सन हुने सम्भावना चाहिँ एकदम कम चान्सेस हुन्छ, दुखाइ पनि कम हुन्छ बिरामीलाई। मेन चाहिँ इन्फेक्सन हुने सम्भावना कम हुन्छ, किनभने ओरल क्याभिटीबाट फेरि मुखको ब्याक्टेरियाहरू भित्र नजाओस् भनेर यसलाई हामीले अहिले हेर्न सक्छौँ। हामीले रबर ड्यामले गर्दाखेरि कति सहज भयो, एकदम पर्फेक्टली फाइन हेर्न सकिन्छ। दाँत पर्फेक्टली फिल भएको छ उहाँको, एकदम राम्रोसँग फिल भयो, एकदम गुड देखियो, सिल्ड पुरै राम्रो छ। मैले धेरै माथिसम्म किन भरेको छैन भने भोलि त्यसको माथिबाट अर्को कुरा ओभरले लाउने भएन भने मैले भर्नु।
मैले बिस्तारै के गर्छु, रबर ड्यामलाई चाहिँ पुल आउट गर्छु। रबर ड्यामलाई मैले बिस्तारै स्लोली निकाल्छु र यसलाई चाहिँ मैले यहाँ राख्छु र उहाँको आरसिटी चाहिँ हामीले यसरी चाहिँ कम्प्लिट गऱ्यौँ।